नमस्कार, नमस्कार।
र आज हामी फेरि पनि हाम्रो सम्पूर्ण स्पोन्सर र
सर, हजुरको सानो इन्ट्रोडक्सन।
मेरो नाम सेफ एलबी कौशल।
सपोर्टरहरूलाई सम्झन चाहन्छौँ।
म सिद्धार्थ ग्रुपको कर्पोरेट सेफ र सिद्धार्थमा नेपालभरिका जति पनि प्रपर्टी छन्, सबै प्रपर्टीलाई मैले किचन लिड गर्छु मैले।
यस महोत्सवको रूपमा रहेको छ पास्टर यो हेल्थ कन्सियस ड्रिङ्क रहेको छ। मकटेल ड्रिङ्कको रूपमा आज हामीले महोत्सवमा राखेका छौँ र 50% डिस्काउन्ट प्रदान गरिरहेका छौँ
आज नेपालगञ्जमा मोमो फेस्टिभल आजबाट लगातार 3 दिन चल्दैछ।
हजुर,
यहाँ।
हजुरको एक्सपेक्टेसन के छ त नेपालगञ्जबाट?
जम्मा 50 रुपियाँमा यहाँले पास्टर यो मकटेल ड्रिङ्क प्राप्त गर्न सक्नुहुन्छ, जुन हाम्रो स्टेजको लेफ्ट साइड अगाडि रहेको स्टल रहेको छ।
यो माघको 3 गते, 4 गते, 5 गते हाम्रो जुन मोमो फेस्टिभल रहेको छ, आज चाहिँ हाम्रो उद्घाटन समारोह लगभग सकिसकेको छ, उद्घाटन भइसकेको छ र यसमा विभिन्न कल्चर डान्सको साथमा, विभिन्न प्रोग्रामको साथमा, कन्सर्टको साथमा मोमो स्टार्ट भएको छ र हजुरहरूले देख्न सक्नुहुन्छ डिफ्रेन्ट काउन्टरमा हाम्रो मोमो सुरु भइरहेको छ।
र यसै गरेर सेलिब्रेसन पार्टनर रहेको छ काला पत्थर र रुस्लान भोडका, supported by Red Bull, Lotus Fresh House, Agro Frozen, यसै गरेर मदर डेरी, देवभर, रञ्जन तरकारी पसल, सफल मार्ट, Amrit Sagar dairy, World king chemical र सारथी एडभर्टाइजिङ रहेको छ, जसले हाम्रो यो महोत्सवलाई टाइटल र को स्पोन्सर र सेलिब्रेसन पार्टनरको साथसाथै सपोर्ट गरेको छ।
सो एकदमै I'm really excited. नेपालगञ्जमा यसरी यो फेस्टिभल, यो चौथो फेस्टिभल गर्न पाउँदाखेरि I'm really happy र हामीले एकदमै एक्सपेक्ट गरेछौँ नेपालगञ्जको सम्पूर्ण गेस्टहरूको, हाम्रो साथीहरूको सबैको एकदम ठुलो सपोर्ट मिल्छ भनेर पक्कै पनि हजुरहरूले हामीलाई साथ दिनुहुनेछ।
सम्पूर्ण सपोर्टर र स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरेर केही समयपछि हामीहरू आज लाइभ म्युजिक पनि राख्नेछौँ।
र यो फर्स्ट डेमा चाहिँ मिनिमम पनि हामीले आज 500 to 600 गेस्टको टार्गेट गरेको छौँ र अहिले पनि करिब 200 जना गेस्टहरू आइसक्नु भएको छ र लगभग साँझसम्म त्यति गेस्ट आउनुहुन्छ होला।
आजको महोत्सवको पहिलो दिनमा प्रतीक्षा कुँवर आउनुहुनेछ। एकदमै एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ उहाँ। सो उहाँको प्रस्तुति हामी हेर्नेछौँ सबैजना यहीँ बसेर।
र डे बाई डेमा हामीले भोलि र लास्ट डेमा चाहिँ कुकिङ कम्पिटिसन पनि राखेका छौँ।
र यहाँहरू सबैजनालाई हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ, किनभने यो मोमो महोत्सव मात्र सिद्धार्थ कटेजको, सिद्धार्थ ग्रुपको मात्र होइन, यो हामी सबैजना जो नेपालगञ्जमा बस्छौँ हामी सबैजनाको महोत्सव हो।
त्यसमा मोमो मेकिङ कम्पिटिसन हुनेछ, मोमो कुकिङ कम्पिटिसन हुनेछ र सम्पूर्ण जति पनि हाम्रो कम्युनिटीमा भएका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले आमन्त्रण गर्नु र हजुरहरूलाई हामी, हजुरले जो जान्नुहुन्छ त्यो हजुरको कुकिङ कम्पिटिसनमा गर्नुहुन्छ र नजानेको चिज चाहिँ हामी सिकाउनेछौँ हजुरहरूलाई।
त्यसैले यो महोत्सवलाई सफल बनाउन धेरैभन्दा धेरैजनालाई चाहिँ मोमोको भेराइटिजको बारेमा जानकारी दिन, मोमोको विभिन्न भेराइटिजहरूको टेस्ट गराउनुको लागि पनि हामी तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुपर्नेछ, हेल्प गर्नुपर्नेछ।
सो सम्पूर्णलाई मोस्ट welcome भनेर भन्न चाहन्छु। I'm so happy यो अर्गनाइजेसन गर्न पाउँदाखेरि एकदमै खुसी छु म।
यहाँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ भने तपाईँले चलाउने फेसबुक, तपाईँले चलाउने इन्स्टाग्राम, तपाईँले चलाउने
हजुर त विगत लामो समयदेखि किचनमा बस्नु भएको छ, अनि
हजुर,
टिकटक या जे छ, आफ्नो सामाजिक सञ्जाल मार्फत यहाँको इभेन्टको बारेमा, यो महोत्सवको बारेमा, मोमोको भेराइटिजको बारेमा तपाईँलाई यदि मन परिरहेको छ, मोमोका स्वादहरू भने त्यसको बारेमा
नेपालगञ्ज मात्र नभएर नेपालभरि, इन्डियाभरि पनि मोमो नै एकदम फेमस छ। सबभन्दा मोमो, यो मोमो चाहिँ अहिलेसम्मको बेस्ट छ भन्ने कुन छ?
मैले मोमो हेर्दाखेरि मोमो खास गरी एउटा डम्पलिङ हो होइन, त्यसमा different flavour, different taste, different texture र डिफ्रेन्ट कुकिङ मेथडमा हामी मोमोलाई बनाउँछौँ होइन।
यहाँले आफ्नो सामाजिक सञ्जालहरूमा पनि पोस्ट गर्नुहोला, लाइक गर्न मिल्छ भने लाइक गरिदिनु होला। यो इभेन्टको बारेमा, महोत्सवको यो 3 दिने कार्यक्रमको बारेमा पनि यहाँले जानकारी गराउनुहोला, जसले गर्दा यहाँहरू मात्र होइन, यहाँहरूको सोसल मिडियामा रहेका, तपाईँको सोसल प्लेटफर्ममा रहेका तपाईँको फ्यामिलीहरू, तपाईँको relatives र तपाईँको साथीहरू सबैजनाले पनि यो मोमो महोत्सवको बारेमा थाहा पाउन् र यो 3 दिनमा जुन दिन पाएक पर्छ, जुन समय पाएक पर्छ, उहाँहरू चाहिँ यो महोत्सवमा आएर यहाँका विविध मोमोहरूका भेराइटिजहरूको र लाइभ म्युजिकहरूको आनन्द पनि उठाउन पाउन् भन्ने हाम्रो आग्रह यहाँहरू सबैजनाको लागि।
र मेरो एकदमै फेभरेट भन्दाखेरि यहाँ जुन स्टलमा रहेको छ तरुलको मोमो, which is organic छ। इस्कुसको मोमो छ भेज अप्सनको लागि, इस्कुसको मोमो पनि एकदमै नेचुरल, जुन इस्कुस हामीले गाउँमा रोप्नै पर्दैन, आफै फल्छ इस्कुसहरू, त्यो छ। अकबरे मोमो, चिकन अकबरे, भेज अकबरे छ, जुन एकदमै अकबरे फ्लेभरमा त्यो एकदमै राम्रो छ। कुकर मोमो छ र डिफ्रेन्ट खालको भेराइटीमा मोमो छ।
Thank you so much.
as a सेफले चाहिँ के भन्छ भनेपछि कुनै पनि खाना सेफले यदि प्रोडक्ट गर्छ भने सेफको लागि सबै बेस्ट हुन्छ र त्यसमा चाहिँ हजुरहरूले चाहिँ एकदमै पिरो खान चाहनुहुन्छ भने अकबरे मोमो चाहिँ आएर टेस्ट गर्न नभुल्नु होला भनेर भन्न चाहन्छु।
यदि तपाईँले हाम्रो आग्रह स्वीकार गर्नु भनेर आफ्नो सोसल मिडिया युज गरेर यो इभेन्टको बारेमा धेरैभन्दा धेरैलाई जानकारी गराइदिनुहुन्छ भने। र भने फेरि पनि डान्स स्टुडियोका साथीहरूलाई म
हस्, धन्यवाद sir.
Thank you so much, thank.
स्टेजमा आफ्नो अर्को।